आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरममा यहाँहरू सबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिजनेस फोरममा हामी नेपाली अर्थतन्त्र, उद्योग व्यवसाय लगायतका क्षेत्रका विभिन्न गतिविधि समसामयिक विषयमा छलफल, कुराकानी, बहसहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, नेपालमा प्रशस्त सम्भावना भएर पनि उचित यसको लाभ लिन नसकेको क्षेत्र पर्यटन क्षेत्र रहेको भनेर बराबर विश्लेषण गरिन्छ र नेपालको अर्थतन्त्रको विकासमा पर्यटन क्षेत्रको विकास अपरिहार्य छ र देशको समग्र विकासका लागि ऊर्जा, कृषि र पर्यटन र यसका साथै IT क्षेत्र महत्त्वपूर्ण रहेको विश्लेषण गरिएको छ। नेपालमा चालु आर्थिक वर्षमा 16 लाख पर्यटकहरू भित्र्याउने लक्ष्य सरकारले राखेको भए तापनि अहिलेसम्मको स्थितिलाई हेर्दा यो वर्ष मोटामोटी रूपमा 11 देखि 12 लाखसम्म पर्यटकहरू नेपाल भित्रिने अनुमान गरिएको छ। यसैगरी नेपालमा पर्यटकहरू सरदर बस्ने समय 2 हप्ता रहेको छ र पर्यटकहरूले प्रतिदिन खर्च गर्ने रकममा भने गत 5 वर्षमा गिरावट आएको देखिन्छ। 2020 देखि 24 सम्मको तथ्याङ्कलाई हेर्दा झन्डै झन्डै 35% भन्दा बढी पर्यटकहरूले खर्च गर्न जुन रकम छ त्यसमा कमी आएको देखिएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जुन आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गर्नुभएको छ त्यसमा उहाँले पर्यटन व्यवसायी, होटल व्यवसायीहरूले जुन माग राख्दै आएका थिए त्यही केही विषयहरूलाई सम्बोधन गर्नुभएको छ। उहाँले भैरवा र पोखरा विमानस्थलहरू जुन निर्माण भएर पनि सञ्चालनमा आउन सकेका छैनन् ती विमानहरूको सञ्चालनको विषयमा पनि उल्लेख गर्नुभएको छ। त्रिभुवन विमानस्थलको स्तर उन्नतिको कुरा गर्नुभएको छ। यही सन्दर्भमा आजको बिजनेस फोरममा हामी नेपालको पर्यटन उद्योग, यसमा खास गरी होटल व्यवसाय, सरकारले ल्याएको बजेटले पार्ने प्रभाव, देखिएका समस्या, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्थिति जुन छ त्यसले पार्ने प्रभाव लगायतका बारेमा कुराकानी गर्ने जमर्को गर्दैछौँ। आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ पर्यटन व्यवसायी होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाह आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। राजीव, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
नमस्ते। हजुर, कुराकानी सुरु गरौँ। पहिले अब बजेटकै बारेमा यहाँहरूले अलि लामो समयदेखि माग गरिराख्या होटल रिजोर्टहरूलाई पनि उद्योग सरहको सुविधा पाउनुपर्छ भनेर भन्नुभएको थियो।
हजुर
अहिले अर्थमन्त्रीले बजेटमा उद्योग सरहको सुविधा दिने, बिजुलीको महसुलमा पनि त्यही अनुसारको सुविधा हुने भनेर उल्लेख गर्नुभएको छ।
हजुर
के अलि यो माग सम्बोधन भएकोमा प्रसन्न हुनुहुन्छ कि के छ?
हजुर, हो, हामी एकदम हामीले अर्थमन्त्रीज्यूलाई, नेपाल सरकारलाई, प्रधानमन्त्रीज्यूलाई एकदम कृतज्ञता ज्ञापन गर्दै हामीले अब यो धेरै वर्षदेखिको हाम्रो माग हो, किनभने हामी यत्रो ठुलो लगानी गरेका हुन्छौँ, यत्रो हाम्रो रोजगारी सिर्जना गरेका हुन्छौँ, विदेशी मुद्रा आर्जन गरेका हुन्छौँ, त्यही पनि हाम्रो होटल उद्योगलाई चाहिँ सेवा व्यवसायको रूपमा वर्गीकृत थियो कानुनन, र अब त्यो भनेको मतलब उद्योगले पाएको सुविधा हामीले केही पनि पाइरहेको थिएनौँ।
हजुर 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 हजुर
यसपालि यो बजेटले चाहिँ त्यो कुरा सम्बोधन भएको छ। यसलाई चाहिँ हामीले हाम्रो पर्यटन क्षेत्र, खास गरी होटल उद्योगले जुन अर्थतन्त्रलाई, पर्यटन उद्योगको विकासलाई जुन टेवा पुऱ्याएको छ, जुन योगदान पुऱ्याएको छ, त्यसको सम्मानको रूपमा हामीले हेरेका छौँ।
हजुर।
यो सहकार एकदमै राम्रो सुरुवात भएको छ र यसको लागि हामी होटल व्यवसायीहरू अलिकति अगाडि बढ्न एउटा हिम्मत, एउटा हाम्रो जोस जाँगर चाहिँ बढेको अनुभव छ हामीलाई।
यसले पर्यटन क्षेत्रको सम्वर्धन, लगानीकर्ताहरूको हितलाई सघाउ पुर्याउँछ।
हजुर हजुर हजुर।
अर्को बजेटमा पर्यटक गन्तव्यको विकासमा निजी क्षेत्रको लगानी आकर्षित गर्ने उल्लेख। अब अहिलेसम्म अब आजभन्दा 50 वर्ष अगाडिका जुन गन्तव्यहरू थिए त्यो नै कायम छन्। खास गरी नयाँ गन्तव्यहरूको विकास हुन सकेको छैन। खास गरी सुदूरपश्चिम क्षेत्रमा धेरै सम्भावनाहरू छन् भनेर भनिन्छ। अब नयाँ गन्तव्यको विकासमा निजी क्षेत्रको लगानी, यो लगानी कस्तो लगानीको सम्भावना छ निजी क्षेत्रको?
लगानी बिना त अगाडि कुनै पनि अब क्षेत्र अगाडि बढ्ने कुरो पनि भएन।
बढ्दै बढ्दैन।
लगानी आवश्यक छ।
हजुर
लगानीको वातावरण के छ त?
हजुर
नीति नियमको कुरा होला, पूर्वाधारको कुरा होला, त्यसमा अब त्यो स्थानीय अब जनताले त्यसलाई कुन रूपमा लिनुहुन्छ त्यो पनि एउटा इस्यु भएको छ हिजो आज।
हो हो हजुर
जस्तो अब जलविद्युत खोल्न गयो, स्थानीयले त्यति सहयोग गरे हुँदैन त्यो, अनि प्रोजेक्ट नै यताउता हुने अवस्था छ।
धेरै धेरै कठिनाइहरू, बाधा विरोध, अडचनहरू।
हजुर, त्यो त्यस कारणले होइन, लगानी एकदम आवश्यक छ, लगानी गर्नु पनि पर्छ।
हजुर
हामी समग्रमा के हेर्नुपर्छ भन्दाखेरि अब राष्ट्रिय बजेटले अहिले मौजुदा जुन कुराहरूमा हामीलाई खड्किया छ, जुन यसले गर्दाखेरि हाम्रो अगाडि हाम्रो व्यवसाय, हाम्रो उद्योग अगाडि बढ्न सकेका छैन, त्यो कुरालाई के कति सम्बोधन गर्यो भन्ने कुराहरू हुन्छ।
हजुर
जस्तो यहाँले नै भूमिकामा भनिसक्नुभयो, नेपाल आउने पर्यटकको सरदर बसाइ करिब करिब 2 हप्ता र खर्च गर्ने उहाँले जुन खर्च गर्नुहुन्छ त्यो खर्च घटेको छ।
हो, घटेछ।
अब यो त बढाउनु पर्यो किन?
$65 जति पुगेकोमा अब अहिले $40 हाराहारीमा आउन थाल्यो।
हजुर आएको छ।
हजुर
अब त्यसमा चाहिँ अब यसलाई चाहिँ यो बजेटले के गर्छ त, यसलाई यसको सुधार गर्नलाई अब के गर्छ भन्ने कुराहरू अहम हो।
हजुर
अब सरकारको नीति कार्यक्रममा पनि यो कुराहरू उठायो। यसको लागि अब यसपालिको बजेटले अब सबभन्दा ठुलो इस्यु भनेकै हाम्रो चाहिँ अब कनेक्टिभिटी।
हजुर
नेपालमा हामी भारत र चिनको बिचमा छौँ, करोडौँ भारतीय करोडौँ चाइनिजहरू आफ्नो देशभन्दा बाहिर घुम्न निस्किनुहुन्छ। नेपाल उहाँहरूको प्रिफर्ड डेस्टिनेसन हो। हामी जति हो भने पनि ल्याउन सक्छौँ।
हो,
समस्या कहाँ रह्यो भन्दाखेरि ल्याउने कसरी? हामी अब आज हामी 35-36 लाख हाम्रो ग्राहकलाई, पर्यटकलाई हामी सेवा दिन सक्ने क्षमता हामीसँग छ। नेपाली होटलहरूले सजिलै दिन सक्छौँ हामी, त्यो पनि अन्तर्राष्ट्रिय स्तर अनुसार दिन सक्ने भइसकेका छौँ।
होटलहरूको क्षमता छ। हजुर
तर 2024 को तथ्याङ्क हेर्दाखेरि हाम्रो जम्मा 11,47,000 पर्यटक भित्रिया छ बाई इयर।
हजुर
त्यो भनेको त हाम्रो क्षमताको एक तिहाई मात्रै उपयोग भयो नि त।
हो हो
अब क्षमता उपयोग एक तिहाई मात्रै उपयोग भए मतलब चाहिँ अब हामी लगानीकर्ताको प्रतिफल हामीले पाएनौँ। लगानी त अब एक तिहाई भन्दाखेरि त ब्रेक इभन नै हुँदैन भने हाम्रो अर्थतन्त्रले, देशले, जनताले जे पाउनु पर्थ्यो नि आर्थिक त्यसको प्रतिफल, त्योबाट त हामी वञ्चित छौँ।
हो
हो, त्यसतिर यो बजेटले के गर्यो भन्ने कुराहरू हो। अब हाम्रो पोखरा र भैरवाको अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल लगानी त्यत्रो ठुलो लगानी भएर हामी तयार भइसकेका छ, चलाउन सकेका छैनौँ।
हो
अब भारतीयहरू बाई रोड पनि प्रशस्त आउनुहुन्छ।
हो
हाम्रो पोखरा जोड्ने बाटो, हाम्रो चितवन जोड्ने बाटो, हाम्रो लुम्बिनी जोड्ने बाटो अस्तव्यस्त छ। भनेको यी कुराहरू चाहिँ लगानी नभएर होइन, फेरि बजेट त त्यो निकासा भइसकेका हुन्छ, एयरपोर्ट त बनिसकेका छ, सञ्चालन कसरी गर्ने व्यवस्थापकीय क्षमताको कुराहरू आइरहेछ।
हो
यतिर पनि बजेटले अब एनाउन्स चाहिँ भएको छ, यतिर द्रुत गतिमा भनिन्छ नि एउटा युद्ध स्तरमा भनेर। अब पोखरा जोड्ने बाटो, चितवन जोड्ने बाटो, अब लुम्बिनी जोड्ने बाटो त पर्यटकको लागि मात्रै होइन, यो देशको मेरुदण्डको रूपमा हेर्नुपर्छ त्यसलाई चाहिँ। हाम्रो देशको विकासमा त्यसले त ठुलो, त्यसको त ठुलो भूमिका योगदान छ।
हो हो, बाटोको त ठुलो ठुलो योगदान हुन्छ। हजुर
यसरी त्यो पुर्याउनु गरेको सन्दर्भमा म भन्छु एकै वर्षमा हामीले एयरपोर्ट चलाइदिने बाटोघाटो अब अलिकति स्मुथ भयो भने अब हाम्रो एकै वर्षमा हाम्रो पर्यटक आगमन डबल हुनसक्छ। किन त्यति भारतीय र चिनियाहरू नेपालमा आउन तयार छन्, त ल्याउने कसरी?
हजुर
एउटा समस्या। अर्को समस्या नेपाल आउने पर्यटकहरूको अब खर्च चाहिँ भनौँ न, उदाहरणको लागि $1000 खर्च गर्न यहाँ पर्यटक आयो, त्यो पर्यटकको झन्डै 600देखि 700 भनेको झन्डै 60 to 70% उसको खर्च उसले बाई इयर हवाई टिकटमा खर्च गर्नुपर्छ।
हजुर
हवाई टिकट पनि फेरि के भन्दाखेरि अब त्यो नेपाली एयरलाइन्स बलियो छैन हाम्रो, अनि त्यसले गर्दाखेरि विदेशी एयरलाइनहरूले त्यो हवाई टिकटको जुन प्रतिफल पाउने जुन हवाई टिकटको पैसा त उसले विदेश लाने भयो।
हो, प्रतिफल त उनीहरूले पाइरहेछ। हजुर
भनेको नेपालले पाउने के त 30% जति यहाँ बसेर खर्च गर्छ त्यो त्यति मात्रै हो। अनि त्यो पनि के त काठमाडौँ, चितवन, पोखरा भन्दा बाहिर त धेरै ठाउँमा जाने अधिकांश पर्यटकहरू जानुहुन्न। अब केही पर्यटकहरू ट्रेकिङ जानु होला, माउन्टेनियरिङ जानु होला, तर धेरैले त त्यो एभरेज खर्च गर्दाखेरि खर्च पनि बढाउन सकिएको छैन।
हो,
खर्च गर्ने इच्छा हुँदा हुँदै पनि पर्यटकहरूले खर्च गर्ने इच्छा हुँदा हुँदै पनि गर्न सकेका छैन, बस्ने इच्छा हुँदै हुँदै पनि त्योभन्दा बढी के त अब सिद्धिसकेका छ, कहाँ जाने भन्ने कुरा हो।
खर्च कहाँ गर्ने भन्ने। हजुर के हेर्ने? हजुर हो
यतिर चाहिँ नि हाम्रो ध्यान पुग्नुपर्छ। बजेटले कुराहरू त ल्याएको उठाएको छ। अब यसपालि अब जस्तो भारतीय पर्यटकहरूको लागि नै हामीले धेरैदेखि उठाइरहेको कुराहरू बाहिर आउँदाखेरि चाहिँ 5000 अमेरिकी डलर बराबरको पैसा ल्याउनु पाउने, भारतीयहरू आउँदाखेरि चाहिँ उनीहरूले 25,000 भन्दा बढी भारतीय रुपियाँ ल्याउन नपाउने नीति थियो।
हजुर हो
यसपालि फर the first time बजेटले चाहिँ भारतीयहरूले पनि $5,000 बराबरको पैसा ल्याउन सक्ने भनेको छ। यहाँ आएर जति बढी खर्च गरे उति फाइदा हो नि त। यी कुराहरू छ।
हो हो,
अब मुख्य समस्या के भने त्यसको कार्यान्वयन कसरी हुन्छ। हाम्रो समस्या के भन्दाखेरि यसपालिको अब चालु वर्षकै बजेट हेर्दाखेरि पनि हाम्रो 30% भन्दा बढी खर्चै गर्न सकेका हुन्नौँ।
कारण
हाम्रो अब यो चालु आर्थिक वर्षको बजेटले 80-82वटा कार्यक्रम छ पर्यटन क्षेत्रमा, त्यसको 10-12वटा, हार्डली 10-12वटा पनि काम अगाडि बढाउन्न भनेको यो भने मतलब भनौँ न, हामीले अब पर्यटन हाम्रो होटललाई चाहिँ उत्पादनमूलक उद्योग सरह मान्यता दिने भनेको छ, त्यसको त फेरि नीति चाहिएला, कार्यविधि चाहिएला, त्यसको त अब नियमावली चाहिएला, त्यो नभए त ब्युरोक्रेसीले दिँदैन नत्र फेरि अलि योतिर चाहिँ अगाडि बढ्नुपर्छ।
हो, बढेको छैन, यसपालिको पनि बढेको छैन। अब कार्यान्वयनको पक्ष कस्तो होला भन्ने। हजुर
अब सदनले, अब पार्लियामेन्टले यो त पास गर्छ होला, पार्लियामेन्ट अब सुचारू होला भन्ने आशाको साथ अब यो कुराहरू कार्यान्वयन पक्ष एकदमै कमजोर छ।
हजुर, अब पार्लियामेन्टले अब पास त हुने नै भयो।
त्यस कारणले हाम्रो अर्थमन्त्रीज्यूलाई, अर्थ मन्त्रालयलाई, प्रधानमन्त्रीज्यूलाई हामीले बारम्बार के भन्छौँ भने यसको अनुगमन संयन्त्र पनि हुनु पर्यो। सरकारले घोषणा गरेको नीति कार्यक्रम होला, अब बजेट होला, कुनै पनि यो राष्ट्रिय स्तरका नीति कार्यक्रमहरू चाहिँ कति कार्यान्वयन भयो कति भएनन् भन्ने कुरा अहम छ, त्यो चाहिँ हुनु पर्यो। नत्र अब चालु आर्थिक वर्षले पोहोर साल जेठ 15 गते घोषणा भएको बजेट यसपालि आर्थिक सर्वेक्षण आयो, बजेट आयो, अब त्यहाँ रिभ्यू भयो भएन सिद्धियो, अब त्यसपछि पोहोर सालको त हराइहाल्छ। अब यो अवस्था छ, यो अवस्था पक्कै पनि सुधार्नुपर्छ।
दोहोऱ्याएर जस्तो अब यो नयाँ गन्तव्यको विकास भनेर जुन बजेटमा उल्लेख गरिएको छ, अब यसमा निजी क्षेत्रको भूमिका भन्ने चाहिँ अब स्थानीय रूपमा होटल, रिजोर्टहरू, रेस्टुरेन्टहरूको स्थापना गर्न निजी क्षेत्रले गर्न सक्ने भयो। त्यहाँ पुग्ने बाटो, बिजुली, यी पूर्वाधारहरू त सरकारले कति गर्छ त्यही आधारमा नै हुने कुरा होइन होइन होइन।
मुख्य कुरा चाहिँ कुनै पनि क्षेत्रको विकास, देश विकासकै कुरा गरौँ न, त्यसको त एकदम मजबुत एउटा योजना हुनु पर्यो, त्यो कसरी गरिन्छ, कार्यनीति हुनु पर्यो।
हो
भनेको आजको दिनमा पर्यटनको कार्यनीति के हो त? स्पष्ट छ, हामीसँग खाका छ त? छैन। हामीले एउटा युएनडिपीको सहयोगमा 2016-2025 को एउटा टुरिज्म स्ट्रेटेजिक प्लान भनेर बनाएको थियौँ, त्यो पनि अब कागजमा त थियो, त्यो लागू भइरहेको छैन। आजको दिनमा भनौँ न भैँचालो, त्यसपछि कोभिड पछाडि पर्यटन क्षेत्र अस्तव्यस्त भयो।
हो
हामी आजको दिनमा चाहिँ अब एउटा 2019 भनेको कोभिडभन्दा अगाडिको स्थितिमा हामी फर्केका छौँ। अहिले 2019मा 11,96,000 पर्यटक भित्रिएकोमा 2024मा आएर 11,47,000 पर्यटक भनेको झन् झन् 96% रिकभरी भइसकेका छौँ। सुखद कुरा हो। अब यसमा यो कसरी कहाँ के कुन योजनाबाट अगाडि बढाएको छ त? जस्तो होटलले आफ्नो काम गरे हुन्छ, एयरलाइनले आफ्नो काम गर्यो, ट्रेकिङले, ट्राभलले, माउन्टेनियरिङले आफ्नो आफ्नो काम गरेर आजको सुखद स्थितिमा हामी आछौँ।
हो
सरकारको रोल के हो त? सरकारले समन्वयकारी रोल भने के हो त? झन् बाटोघाटो बनाउने, पोखरा जोड्ने बाटोघाटो 200 किलोमिटर्सको बाटो आज 10 देखि 12 घन्टा लाग्छ। बिदा मनाउन आउने मान्छे धुलो धुवा ट्राफिक जाममा पर्नु कोही पनि चाहँदैन।
हो हो,
भनेको पर्यटन मन्त्रालयले त बाटो बनाउने होइन, बाटो बनाउने मन्त्रालयले सहकारी खै त, राष्ट्रिय कार्यनीति खै त?
त मन्त्रालयले बनाउनु पर्यो। हो हो,
आजको दिनमा अहिले यहाँले जुन भन्नुभयो, लगानी भनेको एउटा स्पष्ट धारणा, स्पष्ट कार्यनीति, स्पष्ट करका कुराहरू, अब व्यवस्थापिका कुराहरू सबै कुरा प्रष्ट भएन भने लगानी अगाडि आउँदैन। अब हाम्रो के छ भने अब सङ्घीय सरकारको, अब प्रदेश सरकारको, स्थानीय निकायको आफ्नो आफ्नो किसिम हुन्छ, सबैले आफ्नो कर चाहिएको हुन्छ। अब हामीले कति ठाउँमा कर तिर्छौँ?
त्यो नि। अर्को साझे जस्तो पर्यटकीय पूर्वाधार निर्माणमा वन क्षेत्र र सरकारी स्वामित्वको जमिन भाडामा दिने पनि भनेर बजेटमा भनेको छ।
हजुर,
अब यो पहिला अब
यो कुराहरू पनि अब धेरै 1960देखि नै जुन बेलामा चितवनमा टाइगर टप्स स्थापना भयो, त्यो बेलामा नेपालले यो क्षेत्रलाई, खास गरी यो क्षेत्रमा चाहिँ यो जङ्गल सफारीमा पनि सम्भावना व्यापक छ, एकदम हाई एन्ड टुरिस्टहरूको लागि, जसलाई चाहिँ एकदम खर्चालु, एकदम सजिलैसँग खर्चालु पर्यटकहरू, त्यो हाम्रो सम्भावना छ।
टाइगर टप्स हो हो, दिनको $1000 भन्दा बढी खर्च, हजुर,
तर त्यसलाई चाहिँ अब विभिन्न कारणले, अब पर्यावरणको कुराहरू होला, अब स्थानीय निकायको प्रेसरले होला, अब राजनीति पनि कति मिसिया होला, त्यो सबै कुराहरू आज बिस्तारै हराउँदै गएको छ। र बाहिर बाहिर चाहिँ अब त्यो अब
हराउँदै गएको छ। र त्यसले जसरी बन्द गरियो त्यसले राम्रो सन्देश पनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पुगेको छैन।
पक्कै छैन, त्यो त हाम्रो कमिटमेन्ट हो नि त।
हजुर
अब देशले 99 वर्षको लागि लिज दिया हुन्छ, 5-7 वर्ष, 8-10 वर्षमै त्यो बन्द भइसकेको छ।
हजुर,
भनेको यसपालिको जुन बजेटले घोषणा गरेको छ राष्ट्रिय निकुञ्ज यो संरक्षित क्षेत्रमा पनि यस्ता कुराहरू त्यो एकदम डिमान्ड भएको कुरा हो।
लिजमा दिन सक्ने, हजुर,
यसलाई चाहिँ नि अब सबै कुरा मिलाएर पर्यावरण एकदम हामीलाई चाहिन्छ भने ब्यालेन्स भएर यस्ता कुराहरू अगाडि बढेको खण्डमा नेपालले एउटा नयाँ आयाम लिन सक्छ, खर्चालु पर्यटक हामीले धेरै ल्याउन सक्छौँ।
पनि संरक्षण गर्नु पर्यो। हजुर, यो ल्याउन सक्छौँ, तर निश्चित नीति नियम र लगानीकर्तालाई पनि विश्वास हुनु पर्यो।
अब अहिले चाहिँ फेरि कस्तो देखिन्छ भने अब जो पावरसँग नजिक छ, जसको सरकार छ, उसको आफ्नो कार्यकर्ताहरूले त्यसको लाइसेन्स कुराहरू पनि हुनसक्छ। लाइसेन्स पहिला त्यहाँ जाने, त्यसपछि अरूले पाउने भन्ने हो नि त, त्यो त खोज्या कुरा त त्यो होइन।
त्यो भएन। हजुर
त्यस्तो सम्भावना पनि धेरै देखिन्छ।
हो। त अब पोखरा र यहाँहरूको एउटा भनाइ, अब भैरवामा विमानस्थल बन्यो भनेर होटल व्यवसायहरूले पनि ठुलो रकम लगानी गर्नुभयो, तर त्यो विमानस्थल अलिअलि कहिले चल्छ, एयरलाइन्सहरूलाई केही उडान गर्छन् फेरि बन्द गर्छन्, सुचारू रूपले सञ्चालन हुन सकेका छैन।
हजुर,
भैरवा विमानस्थलको यस्तो अवस्था छ। पोखरा विमानस्थलमा एक दुईवटा चार्टर फ्लाइटदेखि आउन सकेका छैन, यो पनि अहिले सञ्चालनमा आउन सकेका छैन र जुन लगानी भयो त्यो लगानीको ब्याज तिर्न पनि समस्या र त्यसलाई सञ्चालन गर्ने खर्च पनि उठ्न नसक्ने स्थितिमा यसमा पनि अब अर्थमन्त्री कति होला नहोला, अब यो कार्यान्वयनको विषय त नेपालमा सधैँ नै चुनौतीको विषय छ। पर्यटनका साथै पोखरा विमानस्थललाई पर्यटक हबको रूपमा विकास गर्ने, भैरवा विमानस्थललाई पर्यटक र श्रमिक मैत्री बनाउने भनेर उहाँले उल्लेख गर्नुभएको छ। अब यो उहाँले कार्गो हब पनि भन्नुभएको छ।
कार्गो पनि भन्नुभएको छ, कार्गो हब भन्नुभएको छ।
यो के कस्तो देखिन्छ साजी? अब यो अब हजुर
होइन, योजना सही हो, योजना सही हो। मैले अहिले पनि भनिहालेँ, त्यसको लागि त अहिलेको जमानामा अन्तर्राष्ट्रिय एयरपोर्ट चलाउनले चाहिँ हामीलाई मार्केटिङ चाहिन्छ। किन त्यो त हामी नेपालमा त राख्ने होइन, अन्तर्राष्ट्रिय एयरलाइनले ल्याउनु पऱ्यो, अन्तर्राष्ट्रिय मान्छेहरूलाई प्यासेन्जरलाई उतार्नु भनेको कुरा।
चाहिन्छ चाहिन्छ।
हामीले गृह कार्य के गरेका छौँ त? हाम्रो सरकारी संयन्त्रमा नागरिक उड्डयन प्राधिकरण होला अथवा हाम्रो हवाई विभाग होला, त्यहाँका अधिकारीजीहरूले आफ्नो भरमग्दुर गर्नुभएको छ, पुगेको छैन भनेको।
हजुर
अब यो चाहिँ त यसको लागि त विशेषज्ञहरू हुन्छ नि त, राष्ट्रिय अन्तर्राष्ट्रिय विशेषज्ञको टोलीले यसमा काम गर्नुपर्छ, त्यो चाहिँ पछाडि परेकै हो। न त नीति कार्यक्रम जति आए पनि त त्यो कार्यान्वयन पक्ष त हाम्रो कमजोर छ भनेको। अहिले सुरु सुरुमा हामीले भारतमा पनि कति हामीले यस्ता नयाँ नयाँ एयरपोर्टहरू बनाएको हुन्छ।
हो
अब मलेसियामा हामीले देखाएको छौँ, इभन थाइल्यान्डमा देखाएको हुन्छौँ। त्यो सुरु सुरुमा यस्तै हुन्छ जहाँ पनि ठुल्ठुला एयरपोर्टहरू।
हो
त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने सुरु सुरुमा त्यहाँ हामीले देखेको चाहिँ कमर्सियल फ्लाइटभन्दा पनि, सेड्युल कमर्सियल फ्लाइटभन्दा पनि पहिला चार्टर फ्लाइट ल्याइन्छ भने। अब हामी लुम्बिनी भनेको बुद्धको जन्मस्थल भैरवा एयरपोर्ट, अब हामी 4 घन्टा 5 घन्टाको रेडियसमा हामी जापान, कोरिया, चीन, ताइवान लगायतका देशहरू बुद्ध मार्गी एकचोटि जीवनमा एकचोटि लुम्बिनी जानै पर्छ भन्ने उहाँहरूको जुन संस्कार छ, त्यो त चार्टर फ्लाइट त लगातार ल्याए भइहाल्ने।
लुम्बिनी जानुपर्ने भने हजुर
चार्टर फ्लाइट भनेको जब सबै फ्लाइट भरिन्छ त आउँछ, फ्लाइट भरेन भने आउँदैनन् ऊ त।
हो
त्यतिर हामीले गृह कार्य गरेका छौँ त भनेको तत्कालै एउटा स्ट्रङ अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय एउटा समूहले यसमा काम गर्ने विज्ञहरू जति पनि हुनुहुन्छ।
हजुर
जस्तो अब पहिला पहिला हाम्रो नेपाल ब्याङ्क अथवा वाणिज्य ब्याङ्कलाई पनि यसै गरेर सञ्चालन भयो नि त, त्यो बेला त्यस्तो अवस्थामा पुगिसकेको नेपाल ब्याङ्क आज त एकदम एकदम अहिले एकदमै जुझारु भएर अहिले आइरहेछ।
समस्यामा परेकालाई
अहिले त्यस्तो कुराहरू आवश्यक छ भनेको यसमा चाहिँ गृह कार्य अझ पनि गराउनु पर्छ, पुगेको छैन।
हजुर बजेटमा उल्लेख गरेर मात्रै यी हुने कुरा होइन, पर्यटकीय हब बनाउने भनेर हामीले मात्रै भनेर भएन।
त्यो त बजेटमा भयो, मैले भनिहालेँ। हजुर हजुर, अनि त्यो अब आशय ठिक हो, त्यसलाई कसरी लागू गरिन्छ भन्ने कुराहरू पनि चाहियो नि।
हजुर चाहियो चाहियो, नभए अर्को वर्षको बजेटमा पनि यही कुरामा हामीले चर्चा गर्नुपर्ने हुन्छ।
हजुर, न त अर्को वर्षमा फेरि त्यही कुरा आउने अनि फेरि रिपिट गरिदिनु हुन्छ। हजुर
अर्को अब त्रिभुवन विमानस्थल अब अत्यधिक चाप छ, बुटिक विमानस्थल बनाउने भन्ने कुरो अब पहिला पनि कुरो भएकै हो, अहिले पनि उल्लेख गरिएको छ। क्षमता अभिवृद्धि गर्ने भनेर अब केही महिना अगाडि पनि यहाँहरूको गुनासो थियो।
हजुर,
खास पर्यटकहरू आउने बेलामा विमानलाई स्तरोन्नति त जरुरी थियो, तर समय चाहिँ अलिक ठिक भएन अनि धेरै विमानहरूको उडान कटौती भयो। अहिले पनि यसलाई स्तरोन्नति गर्ने भनेको छ र 4 अर्ब 15 करोडको बजेट छुट्याइएको छ। यो यहाँको विचारमा स्तरोन्नति जरुरी छ, अब धेरै यसमा चाप पनि छ, तर त्यही नाममा फेरि विमानस्थललाई 8 घन्टा मात्रै खोल्ने, 10 घन्टा मात्रै खोल्ने त्यो स्थितिलाई, त्यसबाट पर्ने नकारात्मक प्रभावलाई नहेरिकन गर्ने गरिएको देखिएको छ। यो कस्तो हो साजु?
अब प्लानिङ नै हो मुख्य कुरो।
हजुर
अब चलिरहेको विमानस्थल अलिक चल्नु पनि पर्यो र त्यसको स्तर उन्नति हुनु पनि पर्यो, समय सापेक्ष भएन भने चल्दैन।
चल्नु पर्यो। हो
अब त्यहाँ हामीले हेरेको त्यहाँको जुन योजना छ त्यहाँ चाहिँ अब दुईवटा टर्मिनल बनाउने, डोमेस्टिकलाई अन्त लाने। मुख्य कुरा अहिलेको जुन एयर होल्ड हुन्छ, नेपालमा अवतरण गर्न आउने विमानहरू त्यहाँ तल हाम्रो स्लट हुँदैन, लाइन गरेर कहाँ पार्किङ बे नहुनाले हावामै आधा घन्टा 1 घन्टा त साधारण कुरा हो।
हो राख्नुपर्छ 1-2 घन्टा। हजुर
अब त्यसको चाहिँ अहिले 25वटा पार्किङ बे बनाउने योजना छ, त्यसमा काम भइरहेछ।
हजुर
त्यसलाई चाहिँ अलिकति अब काम त भएको छ नभए होइन, त्यसलाई अझ एक्सपेडाइट गरेर जति छिटो गर्न सकिन्छ, अहिलेको स्तर, अहिलेको जुन क्षमता बढी विस्तार हुन्छ, होइन भने त अहिलेको जुन क्षमता हो नि, क्षमता ओभरयुज भइसकेको छ। त्यहाँ जति प्यासेन्जर ह्यान्डल गर्नुपर्ने हो त्यसको झन् डेढी दुई गुणा नै ह्यान्डल गरेर देखिन्छ।
हजुर
त्यसले गर्दाखेरि ढिलो हुने, सबै कुरा सेवा स्तरीय नहुने त छँदैछ। त्यो अब आशय ठिक छ, त्यसलाई कार्यान्वयन पक्ष चाहिँ अलिक अगाडि बढ्यो भने अब काठमाडौँ नै अब मुख्य कुरा काठमाडौँ एयरपोर्ट नै हो। अब अहिले त अब भू राजनीतिको कुराहरू हुन्छ, कति कुराहरू भारतीय पक्षसँगको पनि सहमतिको कुराहरू होला, पोखराका कुराहरू, अब हाम्रो भैरवाका कुरा पनि त्यो कुराहरू सुनिन्छ।
हजुर हजुर
भनेको हामी दह्रो भएर हाम्रो राज्यले चाहिँ अलिक स्ट्रङ भएर अगाडि बढेको खण्डमा त समस्या आज छ, अब समस्यामा काम गर्दै गयो भने त भोलि त हटिहाल्छ, पर्सि त हटिहाल्छ भन्ने त संसारमा त्यही नै भयो भने हामी कहाँ किन हुन्न भन्ने कुरा हो।
हो। अब यहाँले भन्नुभयो जस्तो कार्यक्रम राखेपछि त्यसलाई कार्यान्वयन गर्ने उपायहरू अवलम्बन गर्नु पर्यो, प्रयास गर्नु पर्यो, अनुगमन गर्नु पर्यो र एउटा उचित नतिजा ल्याउने स्थिति सृजना हुनु पर्यो।
पक्कै हजुर।
त्यो हाम्रो नितान्तै अभाव देखिन्छ।
अब त्यतिर अब अहिले देखिया छ त्यो चाहिँ आपसी समन्वय, खास गरी अन्तर सरकारी अब निकायहरूको बिचमा समन्वय कमीले गर्दाखेरि कति कुरा सानसानो कुरा पनि नहुने भनेर जुन देखिया छ नि।
हजुर हजुर
अस्ति हाम्रो पर्यटन मन्त्रीको सक्रियतामा एउटा प्रधानमन्त्रीज्यूले आफै स्वयं अध्यक्षता गर्नुभएको राष्ट्रिय पर्यटन संवाद भनेर एउटा कार्यक्रम भएको थियो केही समय अगाडि।
हजुर हजुर
त्यसमा चाहिँ अब 8-10 जना हाम्रो सङ्घीय मन्त्रीज्यूहरू सबै, अब परराष्ट्र मन्त्री, गृहमन्त्री, अर्थमन्त्री सबै, त्यसपछि हाम्रो सातै प्रदेशका पर्यटन मन्त्रीहरू र सचिवज्यूहरू सबै झन्डै 100-125 को त्यहाँ क्षेत्रमा यो देश हाँक्ने सबैजना त्यहाँ भएर हामी निजी क्षेत्रले के हो त, अब समस्या के हो, चुनौती के हो र सम्भावना के भन्ने कुरा हामीले प्रश्न राख्यौँ। त्यसमा व्यापक छलफल भएको छ।
हजुर
यो जुन कनेक्टिभिटीका कुराहरू, एयरपोर्ट चलाउने कुराहरू, बाटोघाटो चलाउने कुराहरू प्रधानमन्त्रीले झन्डै झन् 3 घन्टाको समय दिएर सबै कुरा सुनेर त्यहाँ निर्देशन भएको छ कि यसमा समन्वय बढाउनु पर्यो, अगाडि बढ्नु पर्यो भन्ने कुराहरू भएको छ।
हजुर
मलाई लाग्छ त्यस्ता कार्यक्रमहरूले चाहिँ अब अरू निकायहरूले पनि पर्यटनसँग जसले काम गरे हुँदैन, पर्यटन के भन्ने, कसरी अगाडि बढाउँछ भन्ने कुराहरू त्यो कति कुरा जानकारी पनि नहोला।
हो।
यस्ता कुराहरू अगाडि बढेको, अब जुन कुरा अगाडि भएको छ नि त्यो कुराहरू अगाडि बढेको खण्डमा चाहिँ समन्वय बढाउनु पर्यो। मुख्य कुरा अन्तर सरकारी समन्वय बढ्यो भने अनि पर्यटनको महत्त्व के हो, यसबाट देशले के फाइदा पाउँछ भन्ने कुराहरू अझ अझ उजागर हुन्थ्यो।
अब जस्तो अब पोखरा विमानस्थललाई पर्यटकीय हब बनाउने भनेर त्यो यहाँले भन्नुभयो जस्तो भनेर मात्रै होइन, हुँदैन। अब यसमा चार्टर उडानहरू आउन सक्ने सम्भावना कति देखिन्छ?
व्यापक छ, व्यापक छ, अब व्यापक छ।
व्यापक छ।
जस्तो अब अहिले इन्डियामा भनौँ न, हाम्रा पोखराका साथीहरू अहिले चाहिँ चलो पोखरा भनेर भारतमा पनि प्रचार प्रसार गरिरहनु भएको छ।
हजुर
अब हाम्रो नेपालभित्र पनि जाउँ है पोखरा भनेर कार्यक्रम चलाइरहनु भएको छ।
हजुर
भनेको अब उहाँहरू इनिसिएटिभ त भयो नि, प्राइभेट सेक्टरले इनिसिएटिभ त गर्यो। अब यसमा गृह कार्य गरेर अब भारतीय सहरबाट त्यहाँ अब 48-50 डिग्रीको गरम छ, पोखरामा 22 डिग्री हुन्छ।
हो
त्यहाँबाट हामीले चार्टर्ड फ्लाइटहरू ल्याउन पाएको खण्डमा कति भारतीय आउँछ भन्नुहोस् न। अहिले बाई रोड त त्यस्तो आइरहनु भएको छ अहिले, हाम्रो नेपाल साइडको रोड ठिक छैन होइन, अब त्यो सबैतिर अस्तव्यस्तै छ।
हो हो
त्यही पनि अहिले पोखरामा गयो भने प्रशस्त भारतीय पर्यटक पाइन्छ। भनेको त अझ पनि हाम्रो प्रचार नपुग्यो भने त अहिलेको भए भारतीयहरू जो सम्पन्न भइसकेका छन् त्यो 2 दिन 3 दिन लगाएर रोडबाट आउन चाहँदैनन्, खर्च गर्ने मान्छे त हवाईजहाजबाटै आउन चाहन्छन्।
हो
अब त्यसलाई त मैले भनिहालेँ, एउटा स्ट्रङ मार्केटिङ टिम हामीले डिप्लोय गर्नुपर्छ। त्यो राष्ट्रिय होला अथवा अन्तर्राष्ट्रिय एउटा टोली राखेर अब कुन कुन एयरलाइन्स कहाँ कहाँबाट ल्याउन सकिन्छ त हामीले प्रयास गर्नु पर्यो नि त, एप्रोच गर्नु पर्यो। सरकारी स्तरबाट चिठी पठाएर मात्रै, फोन गरेर मात्रै त हुँदैन। हाम्रा नियोगहरू, हाम्रो एम्बेसीहरूलाई हामीले जागरुक बनाउनु पर्यो। इकोनोमिक डिप्लोमेसीको कुरा पनि बजेटमा आछ। इकोनोमिक डिप्लोमेसीमा हरेक साल बजेट छुट्टिन्छ, त्यो खर्चै हुँदैन भने यो गर्नुपर्ने कुराहरू चाहिँ हामीले गर्नु पर्यो। भनेको अगाडि चाहिँ हाम्रो एयरपोर्ट चलाउनलाई के के कुरा आवश्यक छ। सरकारले त अब पोखराले पर्यटन हब, अब भैरवालाई कार्गो हब भन्ने जुन कुराहरू भन्नुभएको छ त्यसलाई कसरी, त्यसलाई अब कार्यान्वयन पक्ष के हो त भन्ने कुराहरू खै के त प्रश्न आएको छैन।
छैन छैन।
त्यो बजेटले भन्ने कुरा पनि भएन। त्यसको कार्यनीति के हो, हाम्रो कार्यदिशा के हो भने स्ट्राटेजी बनाउनु त पऱ्यो नि हामीले, त्यसमा हामीले काम गर्नुपर्छ।
हो। जस्तो यहाँले भन्नुभयो जस्तो सडक मार्गहरू अब अहिले कुरा आइराखेको छ, पोखरा सुनौली बाटोको पनि स्तरोन्नति गर्ने, अब काठमाडौँ पृथ्वीराज मार्ग, काठमाडौँ पोखरा पृथ्वीराज मार्गको पनि अब स्तरोन्नतिको कार्य भइराखेको छ।
हजुर,
हुन चाहिँ नि 5 घन्टा रोकिएको अवस्था छ।
अहिले त 5 घन्टा रोकिएकै छ क्यारे अहिले त।
अब ठाउँ ठाउँमा स्तरोन्नति भइराखेको छ, तर जति हुनुपर्ने त्यो भएको छैन र पूर्वाधारहरूमा निकै हामी कमजोर भएका कारणले पनि पर्यटन क्षेत्रले जति यसबाट फाइदा लिन सक्नुपर्ने हो त्यो लिन नसकेको अवस्था छ।
हो,
हामी एकैछिन रोक्यौँ साजु, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
हस्
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी नेपालको पर्यटन क्षेत्र, त्यसमा पनि नेपालको होटल व्यवसायका बारेमा यसपालिको बजेटले आगामी आर्थिक वर्षका लागि जुन कार्यक्रमहरूको उल्लेख गरेको छ त्यसका साथै यो क्षेत्रको सम्भावना र यसमा देखिएका चुनौतीका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
वाउ, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, IPTV र पब्लिक आइपी एकसाथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fibre internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नु।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ पर्यटन व्यवसायी होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहलाई। फेरि पनि स्वागत छ साजु।
हस्, धन्यवाद।
जस्तो यहाँहरूले निजी क्षेत्रले प्रयास गरिरहेका छ पर्यटनका लागि सँगै भन्ने नारासहित सञ्जाल पनि निर्माण गर्नुभयो, कस्तो कस्तो छ यो? अब पर्यटनका लागि सबै समन्वय गरेर हिँडौँ, राज्य निजी क्षेत्र भन्ने यहाँहरूको जुन उद्देश्य छ, अब केही नीति नियममा सुधार भएको अब जुन बजेटमा उल्लेख गरिएको कुरा हामीले उल्लेख गऱ्यौँ।
हजुर, होइन, हजुर, हो।
अब लगानी पनि भइरहेको छ, यहाँले भन्नुभएको जस्तो होटलमा ठुलो लगानी छ, निजी क्षेत्रको ब्याङ्कहरूको लगानी छ। अब यसको स्थितिमा चाहिँ नि अब उतार चढाउ खासै देखिँदैन। पर्यटन नेपाल भ्रमण वर्ष मनाइयो 1998मा, पर्यटनको आगमनमा केही वृद्धि भयो, तर खर्च गर्ने रकम यहाँ बस्ने समयमा सुधार हुन सकेन। मोटामोटी रूपमा यसो हेर्दाखेरि अलिकति बढ्ने घट्ने विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय घटनाक्रमहरूले प्रभाव पार्ने देखिन्छ। यो समन्वयको स्थिति कस्तो हो साजु?
अब हामी यो सम्बद्ध पर्यटन सम्बद्ध अब राष्ट्रिय सङ्गठनहरू हामी एक ठाउँमा बसेर हामीले अब यसको विकास हामी निजी क्षेत्रले गर्नु पनि लगानी लगायतका विकासका कुराहरू हामीले गरि नै रहेछौँ।
हजुर, हो हो
अब आवश्यक समन्वय आवश्यक छ। त्यही मैले भनिहालेँ, अब सरकारी संयन्त्रको समन्वय अब हामीले खोजेको जस्तो छैन, किन पर्यटन मन्त्रालयको तालुक मन्त्रालयले गरेको सबै कुरा कामहरू अब अर्थले कसरी हेर्छ, गृहले कसरी हेर्छ, अब हाम्रो यातायातले कसरी हेर्छ भन्ने कुराहरू आफ्नो ठाउँमा छ।
हो, कसरी हेर्छ? हो
उहाँहरूको प्रायोरिटी त्यो हो कि होइन भन्ने कुरा हुँदैन।
हो,
त्यस कारणले पर्यटनको राष्ट्रिय कार्यनीति, पर्यटनले यो यसरी गर्ने भन्ने एउटा खाका प्रष्ट रूपमा आउनुपर्छ। त्यसको सुरुवात चाहिँ भए हो। अहिलेको पर्यटन मन्त्रीजी आइसकेपछि पर्यटन दशक 2025-2035 भनेर एउटा घोषणा चाहिँ घोषणा गर्ने सुरुवात भयो, गृह कार्य पनि भयो।
भयो
तर किन हो 2025को आज हामी अब 6 महिना गइसकेका छ, अब अगाडि त्यस्तो बढेको छैन।
6 महिना। हजुर,
त्यस्तो चाहिँ हामीलाई आवश्यक छ भनेको देशले नै पर्यटनलाई कसरी रूपमा लिन्छ त भन्दाखेरि त अब कृषि, जलविद्युत, IT र पर्यटन नै हाम्रो आधारको विकासका आधार हो भन्ने कुराहरू आउँछ।
हो हो
तर अब कार्यरूपमा त्यो रूपमा देखिया छैन।
हो,
अब आउँछ कार्यनीति, बजेटमा यस्ता कुराहरू आउँछन्, अब कति हुन्छन् कति हुन्न भन्ने कुरा नै लेखाजोखा गर्नुपर्ने कुरा हुन्छ। भनेको यसरी एउटा राष्ट्रिय नीति कार्यनीति त्यसले जसले चाहिँ नि अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय निकाय, हामी निजी क्षेत्र, अहिले त विकास साझेदार डोनरहरूलाई पनि अब समेट्नुपर्ने कुरा हुन्छ। त्यो समेटेर गएको खण्डमा चाहिँ हामीले खोजेको कुराहरू अब ठिक छ, आजको भोलि नहोला, तर हामी राइट डाइरेक्सनमा जान्छौँ।
हजुर हजुर,
अलि स्क्याटर छौँ, हामीले आफ्नो आफ्नो काम गरेका छौँ, अब विकास पनि भएको छ नभए होइन, तर जति हुनुपर्ने त्यो भइरहेको छैन।
त्यो भएन, त्यो भएन, यो
अब त्यही कारण हो, अब बाटोघाटो पनि टाइममा नबन्ने, एयरपोर्ट तयार भए पनि नचल्ने कुराहरू त्यसरी नै अगाडि बढायो हो।
नचल्ने। अब अहिले अब भारत र चीनका पर्यटक सबैले भन्ने, यहाँहरूले नि उल्लेख गर्ने, भारत र चीनका पर्यटक जुन विदेश जाने गर्छन् त्यसमध्ये थोरै प्रतिशत पनि नेपालमा आए हामीलाई पुग्छ भन्ने।
हजुर हो,
उहाँहरू नआउनुको कारण के आउन यहाँले एउटा त उल्लेख गर्नुभयो हवाई टिकटको कुरो छ।
हजुर
हवाई टिकटका साथै यहाँको अब प्राकृतिक जुन सौन्दर्य छ त्यसमा त अब यो त अद्वितीय छ। यी हुँदा हुँदै पनि यिनीहरूको सङ्ख्या भारतीय पर्यटक सङ्ख्यामा बेला बेलामा घट्ने गर्दछ। उनीहरू जति आउने अनुमान गरिन्छ आउँदैनन्, उतार चढाउ देखिन्छ। यो हुनुको पछाडि के कारण देख्नुहुन्छ साजु?
हजुर। अब यहाँले भनिहाल्नुभयो, अब भारत र चिनको बिचमा अनि उहाँहरूले जुन होलिडेमा आउने, घुम्न आउने, तीर्थयात्रा गर्न आउने, अब इन्सेन्टिभ भनौँ न, माइस टुरिज्म भन्छ नि, मिटिङ इन्सेन्टिभ, अब अहिले पछि आएर पछिल्लो समयमा त डेस्टिनेसन वेडिङ, भारतीय सम्भ्रान्त धनी परिवार नेपालमा आएर बिहा गर्ने चलन एकदम बढेर गएको छ।
हो, हजुर हजुर हजुर,
डिमान्ड अनुसार हामीले आफ्नो पनि तयार हुनु पऱ्यो नि। अब के देखिन्छ भन्दाखेरि अहिलेको मुख्य समस्या भनेको कनेक्टिभिटी। अब त्यहाँबाट नेपाल आउने फ्लाइटहरू महँगा छन् अनि फ्रिक्वेन्सीहरू कम छ, जति चाहिने हो त्यति भइरहेको छैन, बढिया छ पहिला हेरेर अब तर पुगेको छैन।
पुगेको छैन,
अब चिनबाट पनि प्रशस्त आउँदा डिमान्ड हुँदा हुँदै पनि अब हामीले ल्याउन सकिरहेको छैनौँ। अब मलाई लाग्छ अलिकति यो प्रचार प्रसारमा हामीले योभन्दा बढी हुनुपर्छ। अब एक्जाम्पल अब यहाँले नै भन्नुभयो, अब 5-7 महिनाको तथ्याङ्क हेर्दाखेरि भारत र चिन दुवैतिरबाट आउने पर्यटक घटिया छ। अहिले त बढ्नुपर्ने हो नि त, भारतमा 50 डिग्री छ, हामी कहाँ 25 डिग्री हुन्छ।
हजुर बढ्नुपर्ने हो, हो
अब हामी त नेचुरल एयर कन्डिसनको ठाउँ हो नि हाम्रो त।
हो
अब त्यहाँ मलाई लाग्छ के भन्दाखेरि हाम्रो गएको बर्खामा दुईवटा बसहरू, भारतीय बस, पर्यटकको बस चाहिँ त्रिशुली नदीमा खसिया छ।
हो,
त्यो बस आजको दिनसम्म पाइएन, त्यसमा 20-22 जना मान्छे पनि हरायो, त्यसको केही पनि अब त पत्तो भएन। त्यसमा एउटा के एउटा मनोवैज्ञानिक भनौँ अथवा त्यो एउटा के त्यसमा एउटा देखियो भने अब नेपाल चाहिँ नि अब सेफ डेस्टिनेसन होइन भने भारतमा एकदम स्ट्रङ भयो, प्रचार भयो। त्यो मान्छेलाई त्यसरी हेरे मान्छेले, मेरै ग्रुप मेरै होटलमा हरेक 7-7 दिनमा आउने ग्रुपहरू थिए, ती ग्रुपहरूले के भन्छन् भने तिम्रो अब यस्तो यस्तो भएको छ, अब त्यो सेफ हो त भने हामीलाई सोध्छन्, हामी त हो भन्छौँ नि।
हजुर हजुर, हो हो हो, एउटा एक्सिडेन्ट भयो भन्दैमा
अब वास्तवमा सेफ पनि हो, अब एउटा एक्सिडेन्ट भने भवितव्य हो। तर हाम्रो राज्यले के भन्नु पर्थ्यो भने हाम्रो चाहिँ अब यो अब एक्सिडेन्ट भने भवितव्य हो, अब यसमा चाहिँ पर्यटकहरू आउने चाहिँ हाम्रो प्रायोरिटी हो, हामी तपाईँहरूले खोजेको कुराहरू हामी प्रत्याभूति गर्छौँ भने राज्यले एउटा एसुरेन्स चाहिन्छ उनीहरूलाई, किनभने त्यो उनीहरूको माइन्डसेट त्यस्तो छ।
भवितव्य हो त्यो त। हजुर हो, जहाँ पनि हुनसक्छ त्यो। हजुर हो,
बेलायतीहरूले राज गरेको ठाउँ भयो उनीहरूले सरकारले नबनेसम्म उहाँहरूले त्यो विश्वास गर्नुहुन्न। हामीले धेरै पटक भनेका छौँ, नेपाल टुरिज्म बोर्ड होला अथवा अब मन्त्रालय होला, हुँदा अब कमसेकम हाम्रो नयाँ दिल्लीको हाम्रो नेपाली एम्बेसीले पनि यो कुरा भनिदियो भने त्यहाँबाट हामी धेरै पर्यटक ल्याउन सकेका छौँ।
हजुर
त्यो पनि त भइरहेको छैन नि। भनेको स्ट्याटस अपडेट भन्ने कुराहरू हुन्छ, त्यस्तो स्ट्रङली हामीले भनेर हुँदैन।
हजुर हजुर,
अब के हो, कहाँ हराउँछ, गर्नुपर्छ भन्ने कसै कसै दुई मत छैन, गर्नुपर्छ भन्नुहुन्छ गर्दाखेरि मिटिङमा अब धेरैचोटि गर्दाखेरि, तर भइ पनि रहेको हुँदैन।
पर्छ भन्नुहुन्छ।
चाइनाबाट त्यस्तै छ, चाइनाबाट आउने कनेक्टिभिटी ठुलो अब देश छ, चाइनाबाट आउने कनेक्टिभिटी फ्लाइटै पुग्दैन, अब फेरि एकदमै अब महँगो हुन्छ, अब जति डिमान्ड बढ्यो त्यो फेयर पनि महँगो भएर गएको हुन्छ, सिटै पाइँदैन।
हो
त्यसले गर्दाखेरि यतिर चाहिँ अब यसपालि बजेटले पनि त्यो कुरा त उल्लेख गरेको छ।
हो,
हाम्रो चिन र भारत केन्द्रित हाम्रो प्रमोसन निजी क्षेत्रलाई निजी क्षेत्रको सहकार्यमा नेपाल टुरिज्म बोर्डले कार्यक्रम गर्ने भनेको छ।
सहभागी गराएर। हजुर हजुर
अब भनेर मात्रै पुगेन, यसमा चाहिँ एकदम कार्यक्रम अगाडि बढ्नुपर्छ। अब यसपालि अब असार महिनामा छौँ हामी, नेपाल टुरिज्म बोर्डमा जति बजेट छ नि, जति कार्यक्रम गर्नुपर्छ भन्थ्यो, जस्तो हाम्रो होटल सङ्घ नेपालसँग कतिवटा कार्यक्रम गर्ने हाम्रो योजनामा छ, केही पनि भएको छैन।
हजुर
आज असारको पहिलो दिन भइसक्यो, केही भएको छैन भनेको त्यो भनिन्छ तर गरिँदैन क्या।
हो,
अब पर्यटन त्यस कारणले पछि परेको नै हो त्यो।
हजुर हजुर,
अब गर्नुपर्ने सबैलाई थाहा छ, किन गरिँदैन भन्ने कुरा कसैलाई थाहा छैन फेरि।
गरिँदैन गरिँदैन। कमिटमेन्टको लेभल, प्रतिबद्धताको स्तर अत्यन्तै कमजोर छ।
हजुर
एउटा अब यहाँ अब यो इभेन्ट म्यानेजमेन्टमा पनि विशेषज्ञता राख्नुहुन्छ साजु।
हजुर
अब एउटा पर्यटकहरूलाई ठुलो जमातलाई आकर्षण गर्ने इभेन्ट्सहरूको आयोजना, अब त्यसले फाइदै पुग्छ।
हो
प्रत्यक्ष अप्रत्यक्ष रूपमा। त्यसको सम्भावना पहिला एकचोटि अलिकति राम्रो सुरुवात पनि भएको थियो आजभन्दा 30 वर्ष जति अगाडि। अहिले त्यसको सम्भावना ठुल्ठुला इभेन्ट्सहरू आयोजना गर्ने जसबाट राष्ट्रको पर्यटन उद्योगको पनि एउटा सम्वर्धन प्रवर्धन हुनसक्छ र साथै पर्यटकको आगमन खर्च गर्ने रकममा पनि वृद्धि हुनसक्छ। त्यसको सम्भावना कति देखिन्छ? जस्तो यहाँले भारतमा 50 डिग्री भन्नुभयो, एउटा ठुलो सेमिनार पोखरामा गऱ्यो भने त भारतको अब धेरै ठुलो देश छ, यी नेपालमा गर्न सक्ने, त्यसले चिनले गर्न सक्छ, त्यस्तो सम्भावना कति देखिन्छ?
हजुर, हो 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 हजुर, सम्भावना व्यापक छ।
हजुर
अब अहिले झन् पछिल्लो समयमा त खास गरी कोभिड पछाडि चाहिँ मान्छेहरूमा जुन कन्सियस आयो नि स्वास्थ्यमा, हाइजिनमा, अब यो के गर्नुपर्छ भन्ने कुराहरू एकदम कन्सियस छन् अहिलेको हाम्रो अन्तर्राष्ट्रिय पर्यटकहरू, नेपाली पनि हामी पनि छौँ।
हजुर हो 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 हो
र अब त्यसमा चाहिँ के भन्दाखेरि अब पहिला आउने पर्यटकहरू जस्तो हनुमान ढोका जाने, अब हाम्रो भक्तपुरको सुकुल ढोका हेर्ने, त्यसपछि मङ्गल बजारमा पाटनमा गएर पहिला हेरेर रमाउँथे पहिला।
हजुर
अब अहिले के भने त्यो हेरेर मात्रै पुग्दैन, अब त्यसमा सहभागी हुने, त्यहाँको पनि जात्रा भइरहेछ, इन्द्र जात्रा छ भने इन्द्र जात्रामा सहभागी हुने, अब हाम्रो बिस्केट जात्रामा सहभागी हुने, अब हाम्रो अब एक्ज्याक्टली अब होली खेल्ने, त्यो ट्रेन्ड एकदम बढिया छ।
हो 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 सहभागी हुने, पोखरामा रोपाइँ जात्रामा सहभागी हुने, हजुर, होली खेल्ने,
किन अब त्यसले त्यतिर पनि हामीले हेर्नु पऱ्यो, मैले भनिहाल्नुभयो।
हजुर
अब इन्टरनेसनल यो माइस टुरिज्म, अब ठुला ठुला चिनिया कम्पनी, ठुला ठुला भारतीय कम्पनीहरूले आफ्नो एजेन्टहरूलाई, आफ्नो राम्रा कर्मचारीहरूलाई घुम्न पनि पठाउने र उहाँहरूको स्ट्रेटेजिक मिटिङ गर्ने, जस्तो नेपाल आउने अब 2 दिन घुम्ने, 2 दिन चाहिँ त्यसको एकदम बृहत् छलफल गर्ने भनेको त्यो कम्पनीको भावी योजना के हो त, कसले के गर्ने भन्ने कुरा छलफल गर्ने, त्यो त्यस्तो एकदमै बढेर गएको छ।
हजुर हो
हामी कहाँ त्यसको लागि अब यसपालि बजेटले पनि त्यो कुरा त भनेको छ, हामी कहाँ त्यसको भेन्यू नै छैन। हामी कहाँ त 2000 अटाउने हामीसँग हलै, अब हाम्रो 5 तारे होटलमा छ, 500, 1000, 1200सम्म गर्न सकुला, अब त्यो 2000 2500 हुन्छ उहाँहरूको भनेको।
हजुर हो
अब हाम्रो भ्रिकुटी मण्डपलाई अन्तर्राष्ट्रिय स्तरको एउटा कन्भेन्सन सेन्टर बनाउने भनेर घोषणा त भएको छ, अब कार्यान्वयन होस्, लागू होस्।
हजुर घोषणा
र अनि अब ठाउँ ठाउँमा अहिले बनाए पनि छ, जस्तो अब सनराइज सेन्टर छ, कन्भेन्सन सेन्टर गोदावरीमा छ। अब यस्ता बनेको कुरा संरचनालाई पनि हाम्रो त्यसलाई उपयोग गर्नु पर्यो, उपभोग भइरहेको छैन।
उपयोग हुँदैन, हजुर छैन,
पानी चुहे अहिले त गोदावरीमा त पानी चुहेर बसिरहेछ।
बसिरहेछ।
हजुर,
हाम्रो बनाउने क्वालिटी
अब बनाएको 2-3 वर्ष मात्रै भयो, अब त्यो उपयोग राम्रोसँग भएको छैन।
भयो, पानी भन्ने बाटो बन्यो भने 2-4 महिनामा नै पिच भत्किने।
हजुर हजुर, होइन यो जब हाम्रो त्यहाँ डिमान्ड छ त, अब हामी निजी क्षेत्र भन्दाखेरि अब होटलको डिमान्ड भयो, हामीले होटल तुरुन्त बनाइहाल्छौँ होइन, हामी कुर्दैनौँ नि त, खरबौँ लगानी भए पनि बनाएको त छ नि होटलहरू।
हजुर हजुर हो हो
अब कोभिडको बेलामा पनि रोकिएन, होटलमा लगानी रोकिएन, एकपछि अर्को।
हो
अब आज झनै झनै ठुला साना गरेर 3 दर्जन अन्तर्राष्ट्रिय ब्रान्ड होटलहरू नेपालमा छन्। अब त्यत्तिकै सङ्ख्यामा अझ थपिने, अर्को 2-3 वर्षमा थपिनेवाला छ भनेको भविष्य त देखेर आएको हो नि।
देखेर आओ,
अन्तर्राष्ट्रिय ब्रान्डहरू लगानीकर्ताहरूले यो ठाउँमा पर्यटनको सम्भावना व्यापक देखेर आयो हो। अब हामीलाई पूर्वाधारले साथ दिइरहेको छैन, साथ दिएपछि त डबल भइहाल्छ नि, आगमन डबल गराउन सजिलै सकिन्छ।
हो
हाम्रो क्षमता भने अब सरकारले जुन अहिले सुरुमा भन्नुभयो, हाम्रो सरकारले 16 लाख पर्यटन भित्राउने भन्ने जुन एउटा प्रक्षेपण गरेको छ, त्यो प्रक्षेपण 50 लाख हुनुपर्छ। 50 लाखलाई हामीले ह्यान्डल गर्न सक्ने हामी निजी क्षेत्रले सक्छौँ, त्यसमा सरकारले पनि साथ दिनु पर्यो।
हजुर हजुर 16 लाख पनि पुग्न सक्ने अवस्था त देखिएन, त्यसलाई पनि ठुलै भन्नु पर्यो।
सक्दैन, 12 लाखभन्दा बढी पुग्दैन। हजुर, किन हाम्रो पूर्वाधारले नै साथ दिएको छैन।
पूर्वाधारले नै हामीलाई साथ दिइराखेको छैन र कुन कुन चिज गर्दाखेरि 16 लाख त के यहाँले भन्नुभएको जस्तो 50 लाखलाई पुर्याउन सकिन्छ भन्ने राख्नु पर्यो, राख्नु
50 लाख होइन, टार्गेट त 50 लाख हुनु पर्यो। जस्तो सरकारले जुन पर्यटन दशक भनेर घोषणा गर्ने हो भने 2035मा हामी 50 लाख सहजै गर्न सकिन्छ।
हो हो।
त्यसको लागि त हामीले काम गर्नु पर्यो नि त सबै।
यो होटलहरूको जुन लगानीकर्ताहरूको साँच्चै अब यहाँले भन्नुभयो यसो हेर्दा 11 लाख पर्यटक, 36 लाख बेड, अब
अब हामीले 10 अहिले साधारण कुरा हेरौँ न सिधा, अहिले हाम्रो एकदम पर्यटक स्तरीय भनौँ न, जहाँ चाहिँ सफा सुग्घर, अब तातो चिसो पानी, अब एयर कन्डिसन भएको खोजिन्छ नि अन्तर्राष्ट्रिय स्तर भनेर एउटा बेसिक, त्यो चाहिँ हामीसँग अब हाम्रो मेम्बरको मात्रै होटल सङ्घ नेपालको देशैभरिका हाम्रो 5000 हाम्रो मेम्बर छन्।
हजुर हजुर भयो बेसिक चिज, हजुर
हाम्रो मेम्बरहरूले मात्रै, अब सबै त हाम्रो मेम्बर हुँदैनन्, हाम्रो मेम्बरले मात्रै 10,000 स्तरीय बेड हामी दिन सक्छौँ।
हुँदैन,
दिनको 10,000 बेड हामीले भर्यौँ भने 365 इन्टु 10,000 भन्दाखेरि 36, 36.5 लाख त सजिलै भइहाल्यो।
हजुर
त्यो हाम्रो मेम्बरको मात्रै कुरा गरेँ मैले, अब सबै हाम्रो मेम्बर त हुँदैनन्, अब ठुला ठुला सबै हाम्रो मेम्बर छन्, हाम्रो होटलको हुज हु त हाम्रो मेम्बर होला नि, तर अब मझौला साना पनि धेरै होटल छन् नि।
हजुर हजुर हो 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 हो
अहिले त देशैभरि अब ठुल्ठुला तारे होटल देशैभरि अब खोल्न थालिएको छ।
हो फाइभ स्टार होटल काठमाडौँ उपत्यका बाहिर पनि।
भन्दाखेरि त्यो त सजिलै 50 लाखले हामी सजिलै सेवा दिनु सक्ने हामीले सक्छौँ।
हजुर
त त्यसको लागि त हामी पनि राज्य पनि तात्नु पर्यो, हामी त तयारै छौँ।
हजुर।
यसरी हामीले काम गरेको खण्डमा अनि पर्यटन क्षेत्रले राज्यलाई पुर्याउने, देशलाई पुर्याउने, अर्थतन्त्रलाई पुर्याउने जुन योगदान हो नि त, त्यो योगदान त आर्थिक समृद्धिको हामी वाहक हुन सक्छौँ। हामी
यो अब विदेशी लगानी होटलमा अब अन्य क्षेत्रमा आउने अरू बढ्ने सम्भावना कति छ? अब अहिले सामान्य रूपमा आइराखेको छ, अहिले पनि कस्तो देखिन्छ र लगानीको जोखिम कति देखिन्छ साझे?
डिमान्ड हो, डिमान्ड हो, डिमान्ड अनुसार आउने हो।
हजुर
अब अहिले चाहिँ के भने अब मुख्य मुख्य पर्यटकीय स्थल काठमाडौँ भनौँ, पोखरा भनौँ, चितवन भन्ने ठाउँमा अब बढी भए हो कि जस्तो देखिन्छ, किनभने अब हाम्रो कनेक्टिभिटी छैन।
हो, बढी भयो। हजुर हो,
तर नेपालमा त 7 प्रदेशमा यति धेरै सम्भावना छ। अब एक्ज्याक्टली अहिले भन्नुपर्दाखेरि अब हाम्रो मध्य पहाडी लोकमार्ग भन्ने जुन अब पूर्वदेखि पश्चिमसम्म जुन बाटो तयार भएको छ, त्यो जब मिड हिल्समा जहाँ चाहिँ एकदम रमणीय हाम्रो हावापानी हुन्छ, जस्तो अहिले 22 डिग्री 25 डिग्री त हाम्रो यावत छन्, त्यो ठाउँमा भारतीयहरूले के खोज्छन् भन्दाखेरि जस्तो अब दार्जिलिङ भनौँ, सिमला भनौँ, देहरादुन भनौँ, उटी भनौँ, मसुरी भनौँ, उहाँहरूको हिल स्टेसन, त्यहाँका हुने खाने मान्छेहरू अब यो गरम महिनामा बिदा पनि हुन्छ, स्कुल कलेज बिदा भयो बेला हिल स्टेसन जाने भन्ने उहाँहरू भारतीयहरू आएर हाम्रा ठाउँहरूमा, यो मैले मध्य पहाडी लोकमार्गको कुरा गरेँ, त्यहाँ आएर ठुला ठुला लगानी गर्ने, होटल मात्रै बनाउने होइन, रिसोर्ट मात्रै बनाउने होइन, उहाँहरू त्यो हिल स्टेसन बनाउने, त्यहाँ अब केबल कार लाने अथवा त्यहाँ बस्ती बसालिदिने, त्यस्ता ठुल्ठुलो योजना लिएर आएका धेरै छन्।
हजुर ठाउँहरू छन् छन्। हजुर हो, हजुर
हाम्रो लगानी सम्मेलन पनि हुन्छ, यस्ता योजनाहरू चाहिँ अगाडि सम्भव बढिरहेको छैन। मैले एउटा इक्जाम्पल दिइहालेँ, भारतको कुरा गरेँ।
हजुर हजुर हजुर
अब हाम्रो देश चाहिँ नि सगरमाथाको देश, संसारमा अल्पाइन स्पोर्ट्स यति पपुलर छ, धनाढ्य मान्छेहरू जसको छ
बजेटमा त त्यो पनि उल्लेख गरिएको छ, धेरै उल्लेख गरिन्छ, अब हुँदैन त्यो। हजुर
प्राइभेट जेट भएका मान्छेहरू आएर स्की खेल्ने लगायत अब त्यो अल्पाइन एक्टिभिटिज गर्ने, हामीको यति व्यापक सम्भावना छ।
हजुर
अब जर्मनी, फ्रान्स, इटली, अब इभन चाइनिजहरू नै त्यहाँ आएर लगानी गर्न तयार हुनुहुन्छ। हामीले मान्छे पनि लिएर आएको छौँ यहाँ, हाम्रा सम्पर्कका मान्छे पनि ल्यायौँ यहाँ, लगानी सम्मेलनमा पनि हामीले भाग लिनु। तर के भने यति ब्युरोक्रेटिक ह्यासल छ, एउटा निकायबाट अर्को निकाय, अर्कोबाट अर्को निकाय, अब त्यो के हो लगानी गर्न आउने मान्छेलाई चाहिँ यसको के हो, यसको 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 कहाँ हो, यसको के हो, कसो हो, यसले के गर्न ल्यायो, यसको इन्टेन्सन सफा हो कि होइन, त्यस्तो हेर्न थालिसकेपछि अहिले नेपाल तयार भएर छैन, पछि आउँछ भनेर फर्केर गएको अवस्था छ।
घुमाइराख्ने।
भनेको यो कुराहरू हामीले धेरै पटक उठाएका छौँ। भनेको लगानीको त जस्तो मेगा प्रोजेक्ट भनौँ न, सातै प्रदेशमा अब त्यो सानोतिनो होटेल रिसोर्ट मात्रै खोल्ने होइन, मेगा प्रोजेक्ट मैले भने हिल स्टेसन बनाउने जसमा चाहिँ खरबौँ डलर खर्च हुन्छ त, लगानी गर्ने मान्छे छन् यहाँ, त्यसको प्रतिफल आउँछ त किन गर्दैनन्?
हजुर हो,
त्यस्तामा हामी अलि ठुलो सोच राख्नु पर्यो। 16 लाखबाट हामी 50 लाख पर्यटक भित्राउँछौँ भन्न जानु पर्यो। त्यो सकिन्छ कि, गाह्रो कुरा होइन। हाम्रो जस्तो रमणीय देश, पर्यटकीय हामी सबै पूर्वाधार भएको देश, माउन्ट एभरेस्टको देशमा हामीले अब सानो सोच राखेर त कहाँबाट हुन्छ त, यो त ठुलो सोच राख्नुपर्छ।
10 लाख 10 लाख 11 लाख पर्यटक भित्र आउनेलाई उपलब्धि मान्नु हुँदैन हुँदैन, त्यसै पनि आउँछ नि यो चाहिँ।
त्यो त के पनि नगरेर यतिकै बस्दाखेरि त्यो त आइहाल्छ नि। अब पशुपतिको देश, हाम्रो लुम्बिनी भएको देशमा त्यो गाह्रो छैन।
हजुर हजुर
हाम्रो सोच चाहिँ ठुल्ठुलो हुनु पर्यो, अब मेगा प्रोजेक्ट ल्याउनु पर्यो, अब अल्पाइन स्पोर्ट्स डेभलप गर्नु पर्यो।
हजुर। यहाँले भन्नुभयो जस्तो यहाँ पर्यटकले खर्च गरौँ भनेर पनि ठाउँै छैन र बस्ने हेर्ने पनि पहिलादेखिका एउटा सेट ठाउँहरू छन्।
हजुर, म यहाँलाई एउटा रमाइलो, मैले रिसेन्टली रमाइलो एउटा मैले नै भोगेको, मेरो एउटा धेरै वर्षदेखि काम गरेँ, मेरो जर्मन क्लाइन्ट, उसको छोरीको बिहा भयो, उसले हनीमुनिङ गर्नलाई नेपाल पठायो, मलाई हेर्दै भन्यो।
हजुर हजुर हजुर
उसले चाहिँ दिनको $5,000 खर्च गर्न तयार छ।
हजुर
मैले होटेलमा राखेँ, अब $700-800 त हो यहाँ, त्योभन्दा बढी हुँदैन।
हो हो
अनि उसलाई मैले कहाँ खर्च गराउने, अब $200-400 को खाना खान्छ होला, अब साइट सिङ गर्छ होला, उसले $5,000 दिनमा खर्च गर्ने उसको बजेट छ।
हो
मैले के गर्ने, मैले कहाँ लाने भन्नुहोस् न।
हो
अनि मैले क्यासिनो लाने, उसलाई इन्ट्रेस्ट छैन।
छ। हजुर
अनि मैले उसलाई चाहिँ हेलिकप्टर चार्टर गरेर ठाउँ ठाउँमा घुमाएर, अब त्यो 5,000 त अझ पनि खर्च भएन, 3,500 4,000 खर्च गरेर पठाएँ।
हजुर
अब त्यो त्यस्तो खर्च गर्ने मान्छेहरू उनीहरू नेपाल आइसकेपछि उहाँहरू ठुल्ठुलो रोल्स रोयस गाडी खोज्छन्, BMW खोज्छन्, मर्सिडिज खोज्छन्, हामीले दिन सक्दैनौँ।
हो।
अब हामीले 800 सिसीको
रोल्स रोयस गाडीलाई हिँड्ने बाटो पनि त्यही अनुसारले चाहियो।
800 सिसीको मारुतिमा त चढ्न तयार छैनन् भने खर्च गर्ने मान्छेहरूलाई एक सन्दर्भमा भनौँ न, उनीहरूले मलाई भने उनीहरू अब बिजनेस क्लासमा आएको, हाम्रो एयरपोर्टमा बिजनेस क्लासलाई के सुविधा हुन्छ त?
हजुर हजुर
हामीले त देखेनौँ।
हो हो
उनीहरूले भने हामीले देखेनौँ, तिमीहरूले मलाई 2% लग्जरी ट्याक्स पनि लगाएको छ होटेलले। अब मैले त्यो जुन लाइनमा बस्यौँ नि, हाम्रो भाइ बहिनीहरू जुन वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूकै लाइनबाट मैले त्यसरी नै इमिग्रेसन पास गर्नु पऱ्यो, मलाई त्यसरी नै सेक्युरिटी चेक भयो भने बिजनेस क्लासमा लग्जरी ट्याक्स भने किन लगाएको त मलाई?
हजुर
That was a question, valid question.
हजुर हजुर हो हो
त्यसमा त त्यो पनि त हामीले हेर्न सकेका छैनौँ नि।
हो
हाम्रो एयरपोर्टमा बिजनेस क्लासमा आउने मान्छे फर्स्ट क्लासमा पनि कति त आउँछन् होला, ठुल्ठुलो जहाज आउँछ हामी कहाँ त।
हो हो हो
अनि त्यो क्लाइन्टलाई भने त उनीहरू त अब इकोनोमीभन्दा कमसेकम 5-6 गुणा बढी पैसा तिरेर आउँछ, उसले के विशेष फरक के पाउँछ त?
त्यही किसिमको हो हो
भनेको हामीले क्वालिटी टुरिज्म खोज्या हो त कि नारा मात्रै हो भन्ने कुराहरू उठ्छ कि यसमा चाहिँ हामीले त्यतिर हेरेकै छैनौँ।
हो त्यो छैन धेरै जसो उसले।
होटल त होटलमा छ, होटलमा ठुल्ठुला सुइटहरू छ, हामीले सुविधा सेवा दिन सक्छौँ, तर होटलमा आएपछि पाउने त हो नि, होटलमासम्म कसरी ल्याउँछ?
हजुर हजुर कसरी ल्याउने भन्ने भएन भएन।
अब मारुति ट्याक्सीमा ल्याएर त भएन होला। त्यस्ता कुराहरू छन्।
अब हामीसँग 5 मिनट जति समय बाँकी छ साझ्यौ।
हजुर
अब जस्तो अब यो अहिले एउटा ठुलो चर्चा, चासो, चिन्ता पनि पर्यावरणको विषय धेरै महत्त्वपूर्ण छ र पर्यावरण र यो पर्यटनको विकासलाई सँगै लान जरुरी छ र पर्यावरण जुन हामीले बिगार्यौँ भने अब यो चाहिँ नि पर्यटन क्षेत्रका लागि लामो समयसम्म यसको प्रभाव पर्ने देखिन्छ।
हो,
अहिले पर्यावरणमा जुन एउटा अतिक्रमण देखिन्छ, खोलाहरू अब राफ्टिङको विषयमा खोलाहरूमा अतिक्रमण भइरहेको छ। यो पर्यावरणको विषयमा अहिले भइरहेका गतिविधिहरूलाई विदेशीहरूले कसरी हेरेको देखिन्छ?
एकदम, हजुर, एकदम महत्त्वपूर्ण प्रश्न।
हजुर, पर्यटकहरूले।
अबको भविष्यको हाम्रो पर्यटन भनेकै ग्रिन टुरिज्म हो।
हजुर
हामीले ग्रिन टुरिज्म गर्न सकेनौँ भने हामी पछाडि पऱ्यौँ।
हो
अब त्यसको लागि चाहिँ अब राज्यले नै अब हामीले यसो यसो गर्छौँ भनेर, जस्तो अब हामीलाई चाहिँ युरोपियन युनियनले हाम्रो हवाईजहाजहरूलाई ब्ल्याक लिस्टमा, जस्तो अब हिजोको मात्रै न्युज छ, नेपाल चाहिँ नि त्यो अब खर्चको इभन त्यो इन्भेस्टमेन्टका कुराहरू पनि अब राम्रोसँग ग्रे लिस्टमा हालेको छ।
हो हो हो
अब यस्तो कुराहरू एकपछि अर्को ग्रे लिस्टमा आउनु थालिसकेपछि नेपालको साख खै त अब साख घट्दै गएको छ। त्यस कारणले ग्रिन टुरिज्ममा हामीले के गर्छौँ भनेर कुरा केही कुरा बजेटमा पनि आएको छ।
हो
हामीले अस्ति भर्खरै सगरमाथा संवाद पनि गऱ्यौँ। सगरमाथा संवाद त हाम्रो प्रतिबद्धता हो नि त।
हो
हामी चाहिँ इन्भाइरोमेन्ट, हाम्रो अब यो हिमाल बचाउन हाम्रो प्रतिबद्धता छौँ भनेर भनिया छ।
हिमाल बढ्दो तापक्रम। हजुर
त्यतिर हाम्रो राष्ट्रिय एउटा कार्यनीति हामी यसो गर्छौँ भनेर भन्नुपर्छ।
हो
जस्तो अब सानोबाट सुरु गरौँ, हाम्रो होटलहरूले हामी के गर्छौँ भने सिङ्गल युज प्लास्टिक, जुन अब पानीको बोतल हामी खान्छौँ, हाम्रा ठुला होटलहरूमा सिङ्गल युज प्लास्टिक हामीले हुनेसम्म उपयोग गर्दैनौँ, किनभने त्यो प्लास्टिक एकचोटि फाल्यो अनि त्यसले गर्दाखेरि त्यसको रिसाइकल प्रब्लम छ।
हजुर
हामी त्यसलाई चाहिँ ग्लास बोतलमा हामीले त्यो सेवा सुरु गरेका छौँ।
हजुर
तर त्यसमा सरकारको हामीलाई साथ चाहियो। जस्तो प्लास्टिक बोतल हुँदाखेरि त्यसको अब त्यो सिल प्याक हुन्छ, अब हाम्रो ग्लास बोतलमा चाहिँ त्यसको अथेन्टिसिटी, त्यसको चाहिँ यो शुद्ध छ भन्ने कुरा कसले हामीलाई त्यो प्रमाणन गर्छ त? हामीले होटेल आफूले भनेर आफ्नो त अब कतिले मान्छन् कतिले मान्दैनन्।
हो हो हो
त्यतिर सरकारले नीतिगतै केही निर्णय गर्नु पर्यो, नगरपालिकाले पनि त्यो गर्नु पर्यो। गार्बेजका कुराहरू बारम्बार हाम्रो काठमाडौँ चाहिँ संसारको सबभन्दा पोल्युसनको हाइएस्ट लेभल भएको देश भनेर आउँछ, सहर भनेर आउँछ।
एक नम्बर भनेर आइरहेको छ। हजुर हो
यस्ता कुराहरू हामीले एकदम प्रतिबद्धता जाहेर गर्नुपर्छ।
यसले नकारात्मक सन्देश।
र अर्को अब सानो कुराहरू अहिलेका ठुला ठुला एजेन्सीहरू जसले चाहिँ अमेरिका, युरोप, जापान, अस्ट्रेलियाबाट जुन ठुला ठुला ग्रुप आउँछन् नि हाम्रा धनाढ्यहरू, उहाँहरूले आजकल इको अडिट गर्छन्।
हजुर
होटलमा बस्ने यो हाम्रो होटलले, जस्तो मेरो होटलले इको इन्भाइरोमेन्ट फ्रेन्डली के के काम गरिरहेको छ त, सिङ्गल युज प्लास्टिक युज गरिरहेको छ कि छैन, त्यहाँ के छ कसो छ, उसले अडिट पास गरेन भने मेरो होटलमा बस्दैनन्।
हजुर हजुर हो
त्यो एजेन्सीहरूले इको अडिट गर्ने प्रचलन आइसकेको छ।
हो
त्यतिर पनि सरकारले त चासो लिनु पर्यो, सरकारको नीति नियममा त्यो कुरा आउनु पर्यो। सरकारले हामीले के पनि भनिरहेको छौँ भने हाम्रो अब हामी बिजुली निर्यात आजदेखि बङ्गलादेशमा हामीले 40 किलो मेगावाट एक्सपोर्ट गरिरहेछौँ।
मेगावाट। हजुर
हामी जब एक्सपोर्ट गर्न सक्छौँ त हाम्रो इन्डस्ट्रियल किचनहरू हुन्छ हाम्रो होटलहरूमा।
हजुर
अहिलेसम्म सबै हाम्रो ग्यास बेस छ, ग्यासलाई प्रतिस्थापन गरेर हामी बिजुलीबाट पकाउन तयार छौँ। हामी सरकारले त्यसको नीति नियम त बनाइदिनु पर्यो। हामी त्यो जम्मै हाम्रो ग्यासलाई हटाउँछौँ, हामी बिजुलीबाट प्रयोग गर्छौँ, हामी त त्यो त ग्रिन फ्रेन्डली भयो नि त, हामी इको फ्रेन्डली भयौँ।
बनाइदिनु पऱ्यो। हजुर,
हाम्रो पर्यटकहरू आउने जति पनि हाम्रा वाहनहरू हुन्छन्, गाडी बस जति पनि, हामी सबै इलेक्ट्रिक भेहिकल गर्छौँ। सरकारको नीति नियम त चाहियो भने यतिर भने नबुझ्या होइन, सरकारले गर्ने गर्ने भन्नुहुन्छ तर टाइममा भइरहेको हुँदैन।
हो, त्यो प्रतिबद्धता छैन। एउटा एउटा चाहियो।
यतिर एउटा राष्ट्रिय प्रतिबद्धता एउटा चाहियो त्यसमा।
हजुर, एउटा जस्तो यो होटलहरू, अब यहाँ अध्यक्ष हुनुहुन्छ, होटलको जुन ठुला होटलहरूको वार्षिक रूपमा अडिट हुन्छ नि, अब सबै किसिमले उनीहरूको स्तर जाँच हुन्छ।
हजुर,
कहिलेकाहीँ ठुला होटलहरूले पनि अलिकति नम्बर पुगेन, हामीलाई दोस्रो मौका दिएछ, यसमा कोसिस गर्दैछौँ हामी भन्ने उहाँहरूको भनाइ आन्तरिक रूपमा सुनिन्छ, बाहिर नआए पनि। यो यसमा के अडिट गर्दाको अवस्था, हाम्रा होटलहरूको स्तर सफाइदेखि खानेकुरादेखि अनेक धेरै कुरा त्यसमा आउँदो रहेछ अडिटमा। यसमा हाम्रा होटलहरूलाई कसरी अन्तर्राष्ट्रिय चेनले अडिट गर्दा कसरी हेरेको छ हाम्रो सेवा सुविधालाई साझो?
अब अन्तर्राष्ट्रिय जुन चेन ब्रान्ड होटलहरू आछन् उनीहरूको त अब अमेरिकामा जे छ यहाँ पनि त्यो त हुनै पर्यो, नत्र उसको ब्रान्डै यहाँबाट हट्छ।
हजुर, हुनै पर्यो। हजुर
त्यतिर चाहिँ त धेरै मात्रामा उहाँहरूले कम्प्लाई गरेकै हुन्छ।
हजुर हजुर,
अब अहिले के देखिएको छ भन्दाखेरि हाम्रो आन्तरिक ब्रान्डहरू पनि लाइक सोल्टी, हाम्रो सिद्धार्थ, यी होटलहरू पनि अब देशैभरि सञ्जाल फिजा छन् र अब विदेशमा पनि जाने तयारीमा छन्।
हो
उहाँहरूको एकदम स्तर राम्रो भएको छ। र अब होटल भनेको लङ टर्म बिजनेस हो, जसले नीति नियम अब हाम्रो कस्टमरले खोजेको कुरा दिन सकेन भने त हामी पछि परिहाल्यौँ नि, त्यतिर हामी त्यो चुक्नै हुँदैन।
हो हो,
अब यदा कदा अब कुनै कारणवश केही छ भने त्यसलाई हामी होटल सङ्घ नेपालले पनि हामी त्यसलाई एकदम निगरानी गरिरहेको हुन्छौँ।
हजुर,
हाम्रो मेम्बरसिप हुनलाई क्राइटेरियाहरू हुन्छ अनि one of the criteria is हाम्रो त्यो देशको नीति नियम अन्तर्राष्ट्रिय प्रचलन हामीले पालना गर्न सक्नु पर्यो। त्यतिर अब मलाई लाग्छ रेसमा कम्पिटिसन हो नि, बिजनेस भने त कम्पिटिसन हुन्छ।
हो हो,
कम्पिटिसन हामी आफू मात्रै होइन, हामीले त भारतसँग, हामीले चिनसँग कम्पिट गर्नुपर्छ, थाइल्यान्डसँग, मलेसियासँग हामीले कम्पिट गर्नुपर्छ, नत्र नेपाल किन आउने भन्ने कुरा हुन्छ।
आफ्नो आफ्नो स्तरलाई कायम राख्न प्रतिबद्ध हुनुपर्छ, कम्पिटिसन गर्नुपर्छ। हो,
त्यसमा हामी पछि पऱ्यो भने हामी पछि पर्छौँ, त्यसमा हामी एकदम सजग छौँ त्यसमा चाहिँ।
हजुर। अन्त्यमा अब यो पर्यटन उद्योगलाई सानो घटनाले पनि प्रभाव पार्छ।
हो
अहिले अब रुस युक्रेन युद्ध, पश्चिमी एसियामा इजरायल र इरान बिचको तनाव र भारतमा 241 जना त विमानमै र अरू जुन जुन विमान दुर्घटना भयो त्यहाँ रहेका केही मान्छेहरूको मृत्यु भयो।
हो हो हो
यसले नेपालको पर्यटन उद्योगमा कति प्रभाव पार्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब पर्यटन क्षेत्र भनेको साना साना घटनाले एउटा बस एक्सिडेन्ट हुने बित्तिकै पनि अथवा के हुने बित्तिकै त्यसको सूचित
हो, त्यो क्षेत्रमै पनि नजाने जस्तो। हजुर
अब त्यो त्यसको सोध्नै भइहाल्छ, किनभने अब त्यो घुम्न आउने मान्छेलाई टेन्सन फ्री सबै कुरा एकदम स्मुथ नभइकन कोही मान्छे आउँदैन।
हजुर, हो हो,
हामी पनि त्यही त हो नि, त्यो मानवीय संवेदना नै हो त्यो।
हजुर हजुर, त्यही हो। हजुर,
अब यहाँले उठाउनु भएको कुराहरू अब त्यो युक्रेन रसियाको, अब हाम्रो इरान इजरायलको लडाइँ, अब त्यसपछि यो भर्खर एयर इन्डियाको जुन फ्लाइटले यो के हो कसो, कतिले त एयर इन्डिया युज गरेर नेपाल आउने हुन्छ अन्तर्राष्ट्रिय पर्यटकहरू पनि, त्यो कहाँ हो के हो कसो हो भनेर एकदम सोधिने भएको हुन्छ।
इजरायल, हजुर
त्यो हामीले एस्योर गरिरहेको, हाम्रो we try our best assure गरिरहेको हुन्छौँ। यसमा चाहिँ अब हामीले त मैले भनिहालेँ नि, अहिले मैले भारतीय सन्दर्भमा मैले भने, यसमा चाहिँ सरकारले पनि अलिकति रेस्पोन्सिभ हुनुपर्छ।
हजुर,
अब हाम्रो नेपाल टुरिज्म बोर्डको त कामै त्यही हो नि त।
रुनुपर्छ, हो,
नेपाल टुरिज्म बोर्डले सिचुएसनको अपडेट गरेर यस्तो भए पनि हाम्रो नेपाल आउँदाखेरि तिमीहरूलाई कुनै समस्या छैन, त्यसको लागि सरकार प्रतिबद्ध छ भन्ने कुरा चाहिँ स्ट्रङ मेसेज चाहिँ जानुपर्छ। अब त्यो त कति कुरा त हाम्रो कन्ट्रोलमा भन्दा बाहिर पनि होला, तर जब नेपाल आइसकेपछि नेपाल त एकदम फ्रेन्डली, हामी त अतिथि देवो भव भन्ने देश हो नि त हामी, त्यतिर चाहिँ हामी सक्रिय एकदम सजग हुनैपर्छ।
बाहिर पनि होला, हो, जरुरी छ। हस्, आजको हाम्रो निर्धारित समय सकियो। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, विचार राखिदिनु भयो र नेपालको पर्यटन क्षेत्रको विकासको प्रशस्त सम्भावना छ, तर जति सम्भावना छ त्यसले हामीले प्रतिफल पाउन सकेका छैनौँ। त्यसमा सरकारको प्रतिबद्धता, प्रक्रियाहरू यीलाई सरल हुन जरुरी छ र जे अब बजेट जस नीति नियमहरूमा आउँछ तिनको कार्यान्वयनमा सरकार प्रतिबद्ध हुनु पर्यो र सम्भावनाहरू अथाह छ भन्ने यहाँको विश्लेषण रह्यो। हामी आशा गरौँ यसमा सरकारको ध्यान जाओस् र यो क्षेत्रले जति सम्भावना छ त्यसको प्रतिफल पाओस् र देशको अर्थतन्त्र र सर्वसाधारण लगानीकर्तालाई पनि त्यही अनुसारको प्रतिफल उपलब्धिहरू हासिल होस्, त्यही कामना गरौँ। फेरि पनि यहाँलाई धन्यवाद।
हस्, धेरै धन्यवाद, नमस्कार।
हस्, नमस्ते।
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। अर्को आइतबार अर्थतन्त्रका यस्तै समसामयिक र जल्दा बल्दा विषयमा छलफल, कुराकानी, बहसहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।